आकाशको निलो धरातललाई छिचोल्दै जब बादलका काला घुम्टहरू ओर्लिन्छन्, तब धरतीको प्यास मेटाउन प्रकृतिले पठाउँछ पहिलो वर्षाको मिठो स्पर्श। त्यो माटोको सुवास जसले मनको मरुभूमिमा पनि अतृप्त तृष्णाको शीतलता छर्छ। मनसुनको आगमनसँगै धरतीले नयाँ काँचुली फेर्छ। ढाबद्याम काठमाडौँ उपत्यकाको उत्तरी भेगमा अवस्थित बागमती नदीको स्वच्छता र जलसञ्चयका लागि निर्माण गरिएको एक महत्त्वपूर्ण भौतिक संरचना हो। वर्षायामको पानीलाई सञ्चय गरी हिउँदको सुक्खायाममा बागमती नदीमा पानीको बहाव बढाउने र नदीको स्वच्छता कायम राख्ने मुख्य उद्देश्यले निर्माण भएको ड्याम पदयात्रीहरूका लागि निकै सुन्दर गन्तव्य बनेको छ। प्राकृतिक सौन्दर्य, निकुञ्जको हरियाली र पदमार्गका ससाना गाउँहरूले हाइकिङलाई अझै बढी अविस्मरणीय बनाउँछ।
Oh my God, literally यहाँ कोही छैन गाइज। यो होल ताल नै मेरो हो के, मेरो हो। कतै पुग्नको लागि कतैबाट निस्किन एकदमै जरुरी छ। सो अल राइट गाइज, यही वाक्यलाई आत्मसात गर्दै आज म घरबाट निस्केको छु ढाबद्याम यात्रा। र यस, आज मेरो हाइकिङ हुनेवाला छ ढाबद्यामको। वेल, ढाबद्याम चाहिँ म 2 वर्ष अगाडि नै गएको हो होइन, मनसुनमै गएको हो र विन्टरमा पनि ढाबद्याम एक्सप्लोर गरेको छु होइन, फेरि साथीहरूसँग मात्रै एक्सप्लोर गरेको छु र आज चाहिँ म एकदमै सोलो छु। वेल गाइज, मनसुन हो होइन, अनि I love monsoon र I love to explore के, I just love to explore. Well, Dhabdam आउनको लागि चाहिँ फर्स्टमा चाबहिल आउनै पर्यो र चाबहिलबाट चाहिँ यता सुन्दरी जल यातायातको गाडी पाउँछ। सुन्दरी जल आइसकेपछि चाहिँ त्यहाँ सैनिक इलाकाभित्र गएर टिकट लिने। वेल, मेरो हाइकिङ चाहिँ सुरु भइसक्यो र अब हिँड्न मात्र बाँकी छ। So let's go guys. क्या चिसो हावा यार। म चाहिँ टिकट लिएर उकालो लागिसकेँ। अनि यो कति कराएको ए, चुप हान्छु एक झापड। अनि कति हल्ला गरेको, बोल्नै दिँदैन त यार मलाई। ए पागल हुन्छु म, पागल। कस्तो पिस खोज्न आएको यार, यस्तो झ्याउ कराएर ल्याङ गरी यिनीहरूले। बाटो त यो भर्याङको बाटो पनि छ होइन, अनि प्रो हाइकर्सहरूले यो बाटो पनि बनाएछन् के, उकालो बाटो, सर्टकट बाटो। र म त सर्टकट बाटो नै रोज्ने हो, चाहे जे होला, आकाशै खस्ला, बट I love shortcut बाटो म्यान। हजुरहरू चाहिँ होइन मस्त जान्ने बुझ्ने भएर बाटो भएर यस्तो सर्टकट बाटो आउने होइन है, लडिन्छ। बर्खाको समय हो नि त, कहाँ के हुन्छ नोबडी नोज। म त नाच्दिउँ क्या हो, कस्तो कराएको कि झ्याउ लाग्ने क्या, मलाई लास्टै झ्याउ लाग्छ कराएपछि त। यहाँ आनन्दसँग पिस खोज्दै आइरहेको छु, झन् हल्ला गर्छ। यस्तो स्लिपरी छ नि है, भर्याङको बाटो त जहिले हिँडिरह हो नि त, जहिले एक्सप्लोर गरिरह हो, तर यस्तो बाटो नि हिँडिदिनुपर्छ क्या, यस्तो बाटो। फेरि सैनिकले थाहा पायो भने चाहिँ सिधै हो नि फेरि बाई बाई, घर जाऊ नानी तिमी घर जाऊ। बाटो यस्तै छ, यस्तो खतरा छ अनि पुरा वान मिस्टेक अनि it will be 2002 to 2026 guys. आयो भर्याङको बाटो, अब भर्याङ स्टार्ट हो। सेफ।
Fully safe. अब सैनिक इलाका स्टार्ट भयो। अब हल्का ब्याग स्याग चेकिङ हुन्छ अनि त्यसपछि उकालो लाग्नुपर्छ। ब्याग चेक भयो and I'm ready to go. म चल्दिसकेँ। बिचबिचमा आपतकालीन नम्बरहरू पनि छ होइन, इफ केही भयो भने, केही पर्यो भने, केही अट्याक गर्यो भने कसैले, लाइक एनिमल्सहरूले कल गर्न सकिन्छ र लस्ट भयो भने पनि कल गर्न सकिन्छ, नम्बर छ। सो राष्ट्रिय निकुञ्जभित्र अलिकति सेफ्टी त सेफ्टी नै हुन्छ भन्ने विश्वास गरौँ हामी, विश्वास नै त हो होइन। खासमा ढाबदाम जाने बाटो अर्कै हुनुपर्ने क्या अब होइन, ढाबदाम जान पनि अनि यता के भन्छ अरे ओख्रेनी वाटरफल जुन चाहिँ मैले लास्ट मन्थ गरेँ होइन, त्यहाँ जानको लागि पनि यहीँ सुन्दरी जल आउनुपर्ने। मैले लास्ट टाइम ओख्रेनी हाइक गर्दाखेरि चाहिँ होइन एउटा कुरा के राम्रोसँग बुझेँ भने जो पायो त्यही स्ट्रेन्जरहरूसँग बोल्नु हुँदैन होइन, अलिकति स्ट्रङ भएर हिँड्नुपर्छ अनि विकनेस देखाउनु भएन होइन, चाहे त्यो बुढो मान्छे होस् चाहे त्यो यङ होस्, अलिकति स्ट्रङ भएर चाहिँ हिँड्नुपर्छ। यति चाहिँ मैले सिकेँ। अनि अस्ति चम्पादेवीमा पनि oh my god, that was like scariest hike of mine. Well, be strong guys, be strong. Well, Dhap dam चाहिँ यो ड्याम साइड हुँदै जाने हो होइन। यहाँ पनि ड्याम छ, सानो ड्याम छ, एउटा राम्रो खालको ड्याम छ। सायद ढाब ड्यामतिरबाटै पानी आउँछ कि जस्तो लाग्छ मलाई, हो कि खै चिसापानीतिरबाट आउँछ होला सायद। लिटल नलेज is dangerous भन्छ नि, yes, little knowledge is dangerous guys. अस्ति नै आउँदाखेरि पानी त सफा नै थिएन, अहिले त कस्तो दामी सफा ल। सायद मनसुन भएर पनि होला पानी चाहिँ सफाइ रहेछ। फेरि डेन्जर धमिलो हुन्छ नि पानी यहाँ, त्यो के अरे फ्लुड आयो भने। ओहो पानी त खतरा छ त नि। ल यो बाटोमा आइसकेपछि अलिकति कन्फ्युजन हुनसक्छ। अनि यहाँ तिनवटा चारवटा बाटो छ के। यो बाटो भनेको ओख्रेनी जाने बाटो हो, अनि त्यसपछि ढाबड्याम जाने बाटो, मणिचुट जाने बाटो चाहिँ यदि भेहिकल छ भने यो बाटो जाने, अनि पैदल यात्रीहरू चाहिँ यो बाटो। So don't be confuse man, confuse हुँदै हुँदैन। त्यहाँनिर बोर्ड छ होइन, यो माथि टपमै लेखिरहेको छ क्या ढाबड्याम कति छ 18 किलोमिटर। अनि आम्बो 18 किलोमिटर छ म्यान। चल्दिउँ चल्दिउँ। वेल यो पानी पर्छ र यो पर्ने खालको पानी चाहिँ होइन। So let's go. मैले सैनिक इलाका छोडेर उकालो पनि लाग्नु अनि पानी पनि पर्न सुरु हुनु, कस्तो कोइन्सिडेन्स क्या, कस्तो कोइन्सिडेन्स गाइज। वेल लक्किली मैले रेनकोट हालेको छु आज, सो टेन्सन छैन मलाई, टेन्सनै छैन। सो यहाँनिर चाहिँ एरो पनि छ होइन, माथि रोडवे यो भइहाल्यो, यहाँबाट चाहिँ साधनहरू जान्छ, अनि यहाँबाट चाहिँ सर्टकट के अरे पैदल यात्री। सो चिसापानी पनि ढाबड्यामबाट अलिकति मात्र माथि हो। वेल let's go. कस्तो राम्रो राम्रो घर। हल्का सिमसिम परिरहेछ, त्यही भएर मैले चाहिँ रेनकोट ओढेन। रेनकोट ओढ्यो भने झ्याउै हुन्छ नि त। यो पानी खासै पर्दैन भन्ने मलाई विश्वास छ।
हाइकिङ सुरु गरेर जति माथि उक्लिँदै गइन्छ, काठमाडौँ उपत्यकाको आधुनिकता हराउँदै जान्छ र पुराना मौलिक गाउँहरूको संसार सुरु हुन्छ। जस्तै कि मूलखड्का जस्ता परम्परागत तामाङ बस्तीहरूमा पाइला टेक्दा समय कतै दशकौँ पछाडि रोकिए झैँ लाग्छ। यो क्षेत्र पूर्ण रूपमा एउटा अर्ग्यानिक संसार हो। गाउँलेहरू आफ्नै खेतबारीमा फलेका अन्न र तरकारीमा बढी निर्भर छन्। ढाबद्याम हाइकिङका क्रममा अनुभूत गर्न सकिने कलात्मक गाउँले परिवेश, प्राकृतिक सुन्दरता र स्थानीय खानाको मिठो अनुभव गर्न पाइन्छ। यहाँका गाउँहरूमा पुरानो रातो माटो र सेतो कमेरोले लिपिएका घरहरू देख्न पाइन्छ, जसमा काठका मिहिन बुट्टा कुदिएका झ्याल र ढोकाहरू हुन्छन्।
एस्थेटिक नि। वेल, ढाबद्याममा पनि कति धेरै रिजोर्टहरू रहेछ, छ होइन। लाइक पहिलाभन्दा पनि यो वर्ष चाहिँ अलिक धेरै नै बनिसकेको रहेछ। वेल, एकदमै सुविधा। अरे ओ कल्लु, मभन्दा पनि बढी इनोसेन्ट हो र। ओइ बाबु ओइ, के हो, रुवा हो क्या हो? रुनुहुन्न है, रुनुहुन्न, यस्तो कालो मान्छे। ओहो निता, ओहो निता, नडराउ नडराउ, मैले त केही गर्दिनँ। कस्तो राम्री हो त नि तिमी त। ओहो कति राम्री, कति क्युट। हो हो हो, मैले बिस्कुट नै ल्याएन, नत्र दिन्थेँ। यो दुईवटा बाटोमा हल्का कन्फ्युजन हुनसक्छ, तर don't be confuse है। यहाँ एरो छ र जाने भनेको यो बाटो, यो सानो झुपडी जस्तो घरबाट। कन्फ्युजनै हुँदैन के। अब कति धेरै घरहरू छ होइन, अनि होटल्सहरू पनि उत्तिकै छ। अनि if confuse लाग्यो भने चाहिँ यहाँको स्थानीयलाई सोध्न सकिन्छ। वेल, बर्खाको समय हो होइन, जुगा पनि लाग्छ, पहिरो पनि गएको छ, अनि मौसम पनि फेरि धुमैलो के, अब बुढापाकाहरूले भन्छ नि रोइरहे जस्तो के, यस्तो छ। ढाबद्यामको वे पनि एकदमै सिम्पल छ, इजी नै भनौँ होइन, easy to moderate, yes easy to moderate हो बाटो। अनि यहाँ चाहिँ बिचबिचमा रिजोर्टहरू छ होइन, टक्क चिया खाएर बस्न मिल्छ, टक्क खाजा खाएर चटपट खाएर बस्नु मिल्छ मजाले। र यस बबाल। वेल, अब चाहिँ यो जुन घरहरूको रिजोर्टहरूको बाटो सकियो, अब भनेको जङ्गलको बाटो स्टार्ट हुन्छ। गाह्रो छैन, इजी हो, इजी। अल is well भन्दै हिँड्नुपर्छ। फरेस्ट स्टार्ट भयो, फरेस्ट जङ्गलको बाटो स्टार्ट भयो र बाटो चाहिँ अलिकति रोड रोडकै बाटो छ होइन। सर्टकट बाटोमा अलिकति स्लिपरी हुन्छ अनि जुगा लाग्छ, तर मैले देखेकै छैन क्या सर्टकट बाटो खासमा, नत्र सर्टकट बाटो भए त सर्टकट बाटै जान्थेँ म। ओहो गाइजहरू चर्या हो, चर चर मिठोसँग चर है, ल मिठो मिठो छ नि त फेरि घाँस त। अब के गर्नु, म पनि चाख्थेँ, के गर्नु मलाई रुच्दैन। आयो आयो आयो, बुर्कुसी मार्दै आयो। ल ल।
हाइकिङका क्रममा जब पुराना नेपाली जनजीवनसँगै जोडिँदै माथि पुगिन्छ, तब सुरु हुन्छ एउटा नौलो शान्ति, हरियाली, प्राकृतिक सौन्दर्य, जसले सम्पूर्ण थकाइ त मेट्छ नै, साथै एउटा बेग्लै संसारमा प्रवेश गरे जस्तो महसुस हुन्छ।
स्वच्छ सिरसिरे हावा, आँखाले भ्याएसम्म चारैतिर हरियाली मात्र देखिन्छ र यस्तो लाग्छ कि जङ्गली बोट बिरुवाहरूले धरतीलाई हरियो पछ्यौरीले बेरिरहेको छ। बर्सातको समयमा भएर पनि होला, पहाडहरू अझ गाढा हरियो रङमा सजिएका छन्।
ल, बालै नदी गयो त, बालै नदी गएछ। के हो? मेरो हाइकिङको फर्स्ट स्न्याक्स भनौँ, chocolate KitKat. I actually love KitKat, तर किटक्याट भन्दा पनि I love Dairy Milk. But अब मसँग यही छ। Wow, nice. बाटो त पुरै रोडै रोड छ होइन, हिँडेर काम छैन, हिँडेर भ्याउँदा पनि भ्याउँदैन, त्यही भएर रेस नै लाउनुपर्छ। अलिकति चिप्लो बाटो छ, नत्र त म पनि ट्रेल रनर नै हो नि। यस्तो राम्रो रुख केले ढाल्यो होला यार, जरा शुद्ध ढाले त। पहिरो त होइन यो, काटेको पनि होइन। यो सब प्रकृतिको खेल। I can't understand. Nothing can impress me but this. Woo! How I love monsoon, I love monsoon, man. बाटो त यार ए लड्दै र पड्दै ए आएका हामी, ए भन भन भाइ हो जस्तो टाइपको छ होइन। तर जोगिएर हिँड्न मलाई आउँछ। र guys, you should know that, okay? English बोल्दा अरे क्या, गर्मी भयो। बाटो हल्का अन्धकार छ किनभने घामले यस्तो धोका दिइरह नि, मलाई यस्तो रिस उठिरह यार। हाइकिङ गर्न स्टार्ट गरेपछि घामै लाग्दैन राम्रोसँग। मलाई यहाँ घाम लागेर यस्तो दामी वेदरमा होइन, विथ पसिना अनि शीतलता महसुस गर्नु थियो, तर के गर्नु, वेदरले ल्याङ हानेको छ। बाटो चाहिँ अन्धकार अन्धकार जस्तो भयो यार। बाटोमा मान्छे भेटेकै छैन मैले। यस्तो अन्धकार अँध्यारो छ कि होइन, यहाँ उज्यालो देखिरहेको छ तर यस्तो अँध्यारो टाइपको छ कि होइन, म पुरै गुफाभित्र गएको जस्तो फिल भइरहेछ कि यो मौसमले पनि यस्तो भएको हो। One and only thing that I can do is run. Let's run. जब जब अन्धकारको बाटो आउँछ नि त्यो बेलामा चाहिँ म रनै हान्छु। मान्छे हो म पनि, डर लागिहाल्छ, के गर्नु। भर्खरै एक हुल सैनिक प्रहरी भेटेको थियो, अनि त्यसपछि उहाँहरूले चाहिँ कस्तो एक्लै हिँड्नुहुन्न ह्यान त्यान भनेर लेक्चर हानिदिनु भयो मलाई। Well, thank you for that. तर के गर्नु, यो जिद्दी दिल मान्दै नै ये। साथीहरूसँग मात्र हिँड्नु, यस्तो जङ्गलमा एक्लै हिँड्नुहुन्न अरे है। हो, I know, सेफ्टीको लागि, मेरै आफ्नै सेफ्टीको लागि भन्नुभएको हो। वेल, मैले मान्छु, तर के गर्नु, एक्लै त हिँड्ने बानी भइसक्यो। हिँडेको छ, हिँडेको छ, घुम्ती बाटो आउँछ, फेरि घुमेको छ, घुमेको छ, आउँदै आउँदैन त यार, कम्ता हिँडेको छु म। खतरा। म चाहिँ जहाँसम्म लाग्छ मलाई आउन लाग्यो जस्तो लाग्छ है। यहाँ माथि हो नि त पुग्नुपर्ने म। Oh my God.
डेन्जर हिँड्यो नि भने, चिप्लो बाटो, हिलो बाटो, जुत्ता नै यस्तो भइसक्यो। बल्ल हल्का घामले दर्शन दिएको अवस्था छ। ओके, फाइनली यहाँ आइपुग्यो र यहाँबाट चाहिँ अब 20 मिनट 15 मिनटको बाटो हो मेरो लागि। यहाँनिर चाहिँ टक्क खाजा खाने ठाउँ छ होइन, पहिल्यैदेखि थियो। My God, अझै यहाँबाट यता यो हाई के अरे हिले भन्ज्याङ जाने बाटो रहेछ। हिबुङ हिबुङ हाइबुङ हाइबुङ। अनि यता चाहिँ ढाबद्याम अझै छ 3 kilometre. Let's go, let's go, let's run. टाइमै छैन यार मसँग त। यत्तिकै यार हाइकिङ हिँड्दाखेरि होइन, म यो टाइममा पुग्छु, यति टाइम ठिक्क अड्कालेको हुन्छ क्या, लाइक यो टाइममा पुग्छु, यो टाइममा एकछिन बस्छु, रेस्ट गर्छु भनेर भन्दा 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 यस्तो टाइम वेस्ट जान्छ मेरो। यही टाइम चाहिँ म्यानेज गर्नुपर्ने छ। अलिकति डिसिप्लिन भएन जस्तो लाग्यो आफैलाई। सर्टकट बाटो भएको भए त धेरै टाइम पनि लाग्थेन, तर यो पुरै रोडै रोड के हिँड्नुपर्ने रोडै रोड होइन, त्यही भएर पनि अलिक टाइम लागेको हो कि। फेरि सर्टकट बाटो अब इफ बनायो भने पनि एकदमै रिस्क छ कि, एकदमै रिस्क छ, पुरै अन्धारो अन्धकार जङ्गलको बाटो। अनि फेरि यो जङ्गलमा त एनिमल्स, वाइल्ड एनिमल्स भएकै पनि छ, अनि डरै हुन्छ। हिँड्दै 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 थाकिसकेँ म त, तर मेरो यो हिँडाइको स्पिड चाहिँ बढेको रहेछ, जस्ट फिल भइरहेछ। वेल स्ट्रङ पनि छु म, तर के गर्नु, बाटो कस्तो लामो हो क्या, कस्तो लामो लागेको मलाई बाटो। वेल राम्रो राम्रो कुराको लागि अलिकति बढी नै मिहिनेत गर्नुपर्छ, त्यो मैले मान्छु, माने। थाकेँ म। Oh my God, I glow different, किनभने घाम लागिरहेको छ। I love sun हो नि त। वाउ, जस्ट वाउ, कति राम्रो नजारा यार, कति दामी भ्यू, कस्तो मिठो भ्यू। यिनीहरू चाहिँ पुरै यो रिजोर्टहरू हो, अनि यहाँतिर चाहिँ पुरै बस्न मिल्दो रहेछ है। नाइट स्टेको लागि चाहिँ बबाल हो। आएको छैन क्या, अझै आएको छैन। रेस लगा ले बहन, नहीं तो पीछे ही रह जाएगी। यताबाट पनि पुग्छ, यहाँबाट पनि, म यहीँबाट जाऊँ कि उतैबाट जाऊँ? दुईवटा बाटो छ, यतैबाट जान्छु। क्या थकाइ लागिसक्यो मान्छेलाई, हुँदै हुँदैन, हुँदै हुँदैन। My God, finally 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 आइयो है, आइयो।
तल ग्याप राखेपछि देख्दैन र ठ्याक्क
Oh my God, finally, finally I made it to Dhap Dam, guys. Damn. After a year, after a year. Wow, घाम पनि कस्तो मिठो लाग्यो होइन, अनि फेरि टाइमिङमै लाग्यो क्या घाम पनि। वेल, क्या पिसफुल छ यार, जस्ट लभ it. Well, म यो घाम हुँदैमा तल जान्छु र मस्त रेस्ट गर्छु, किनभने रेस्ट गर्ने आएको खासमा। Welcome to Dhap Dam, guys! Woo!
Dhap Dam समुद्री सतहबाट करिब 2087 मिटरको उचाइमा अवस्थित यो कृत्रिम जलाशय मानव निर्मित भए तापनि यसले ओगटेको प्राकृतिक परिवेश कुनै देवी प्रकृतिको अनुपम वरदानभन्दा कम छैन। यहाँ पुग्दा आँखाले भ्याएसम्म फैलिएको निलो हरियो जलाशय देखिन्छ।
जसलाई चारैतिरबाट सल्ला, उत्तिस र लालीगुराँसका घना वनस्पतिहरूले एउटा अङ्गालोमा बाँधे झैँ पहरा दिइरहेका हुन्छन्। ड्याम केवल एउटा पानीको बाँध मात्र नभएर यो त थाकेका मनहरूका लागि एउटा प्राकृतिक मलम, कलाप्रेमीहरूका लागि एउटा सिर्जनाको स्रोत र आध्यात्मिक खोजीमा रहेकाहरूका लागि कुनाको एउटा शान्त कुटी हो। जलाशयको निलो ऐनामा आँखा गाड्दा मानिसले केवल प्रकृतिलाई मात्र देख्दैन, बरु आफ्नै भित्री स्वरूप र मनको गहिराईसँग साक्षात्कार गर्ने मौका पाउँछ।
Oh my God, literally यहाँ कोही छैन गाइज। यो होल ताल नै मेरो हो के, मेरो हो, सिर्फ मेरो हो। यहाँ बसेर यो ताललाई एकछिन अवलोकन गर्दाखेरि पनि मेरो दुःख पीडा सबै यो तालले लिखिदियो जस्तो फिल भइरहेको छ कि। Oh my God, कोही पनि छैन, literally no one. I love me, I did it. Literally अहिले झन् घाम पनि गयो होइन, अनि तालको छुट्टै सुन्दरता देखिरहेको छु कि मैले। यहाँ चाहिँ गोल्डन फिसहरू पनि छ, गोल्डन फिसहरू पनि देख्न सकिन्छ, उतातिर छ कि। पानी पर्यो गाइज, खत्रै पानी पर्यो है, खत्रै पानी पर्यो भाइ। But I love this monsoon. Yes, I love this weather too. So yes, I am grateful for whatever this